हजुर सम्पूर्णमा नमस्कार। आज म यो लहान नगरपालिका वाडा नम्बर 8 स्थित यो दुर्गा मन्दिरमा आइपुगेको छु र यो दुर्गा मन्दिरको यो दृश्यहरू तपाईहरू समक्ष राख्दैछौँ र यो दृश्य यो आज कैद गरिएको यो तस्बिर जुन माता दुर्गाको तस्बिर हो, कलात्मक ढङ्गले सिँगारिएको यस तस्बिर अन्तर्गत विभिन्न देवी देवताहरूका जस्तै गणेश भगवान, सरस्वती, लक्ष्मी लगायतका देवी देवताहरूको यहाँ मूर्ति चित्रण गरिएको छ। हामी एकदम स्पष्ट रूपमा हेर्न सक्छौँ। जस्तै कि यहाँ महाकालीको पनि मूर्ति हामी स्पष्ट रूपमा हेर्न सक्छौँ, जुन महाकाली हाम्रो माता स्वरूपाको रूपमा पनि चिनिन्छ। यस्तै यो दुर्गा भवानीको मन्दिरमा विभिन्न रक्षक अथवा विभिन्न पहरेदारहरूको पनि तस्बिरहरू यहाँ चित्रण गरिएको छ, मूर्तिकलाको रूपमा सिँगारिएको छ। वास्तवमा यो दुर्गा मन्दिर भन्नुपर्दा लहान नगरपालिकाले पुरानो भवनलाई भत्काई नयाँ भवन करोडौँ मूल्य बराबरको लागतमा निर्माण गरिरहेको अवस्था छ र अहिले निर्माण नभइसकेको अवस्थामा यहाँ यो पण्डालले सिँगारिएको मन्दिर हामी यहाँ हेर्न सक्छौँ। र यसभित्र हामी माता दुर्गाको 9 रूपको सँग हामी रूपको रूपमा हामी दर्शन गर्न पनि सक्छौँ। र यसै गरी यस दुर्गा माता भगवतीको आज होइन यो 17 गते घटस्थापना दिनदेखि धुमधामसँग पूजा आजा हुने गर्दछ। यसपालि पनि लहान नगरपालिका अन्तर्गतका शक्तिपीठमा एकदम बडो धुमधामका साथ मेला लाग्ने त्यहाँ दर्शन गर्न आएका एक दर्शालुले बताएका छन्। साथै यहाँभित्र पनि गर्मी नहोस् भन्ने श्रद्धालुहरूको मध्यनजर गर्दै गर्मीलाई चिसोमा परिणत गर्नको लागि फ्यानको पनि व्यवस्था गरिएको छ, यहाँ हामी हेर्न सक्छौँ। त्यति मात्रै होइन, यहाँ लहान नगरपालिका एउटा बलि प्रदानको रूपमा पनि दसैँमा बलि प्रदानको रूपमा पनि यहाँ राम्रो शक्तिपीठको रूपमा मानिन्छ। भन्नुपर्दा यहाँ वर्षेनी करिब 8 देखि 10 हजारको हाराहारीमा यहाँ बलि प्रदान हुने गर्दछ। र यो शक्तिपीठमा यहाँ एरियाभरिका मान्छेहरू यहाँ मेला घुइँचो लाग्ने गर्छ मेलाको लागि र मेलाको दिन यहाँ एकदम कसमकस मेला लाग्छ। यो एकदम भन्ने पर्ने कुरा हो। यहाँ लहान नगरपालिका अन्तर्गत यो लगभग लगभग भनौँ न लहान नगरपालिकामै सबभन्दा ठुलो मेला लाग्ने ठाउँको रूपमा यो शक्तिपीठ चिनिन्छ।